अमेरिकाको नेपाली सहर भनेर चिनिने डालस स्थित ग्रान्ड पेरी क्रिकेट मैदानमा मंगलबार नेपालले टी-20 विश्वकपको पहिलो खेलमा नेदरल्यान्ड्सको सामना गर्दैछ। यही मैदानमा एउटा अभ्यास खेल खेलिसकेको नेपाललाई मैदानको अवस्था र पिचको प्रकृति नेदरल्यान्ड्सलाई भन्दा बेसी थाहा हुनेछ। त्यसमा पनि बाक्लो घरेलु दर्शकको उपस्थितिले नेपाली टोलीलाई पक्कै हौसला दिनेछ। दिपेन्द्र ऐरी अहिले पूर्ण रूपमा स्वस्थ भएपछि नेपाली टोलीमा कुनै समस्या देखिएको छैन। कप्तान रोहित पौडेलले पिच ब्याटिङ गर्न सजिलो भए पनि बाउन्स अलि बेसी भएको अनुभव सुनाउँछन्।
हामी वार्मअप गेम्स पनि एउटा खेलेछौँ यहाँ होइन, Canada against Canada. So I think त्यो विकेटको कन्डिसन हेर्दाखेरि I think अलिक बाउन्स छ, टियुको विकेटभन्दा अलिकति यहाँ अलिक बढी बाउन्स छ, बट स्टिल त्यो अवेरनेसको साथमा चाहिँ हामी भोलि प्रेजेन्ट भएर खेल्यो भने I think त्यो सबै अपर्च्युनिटीलाई क्यास इन गर्न एकदम जरुरी छ। र दुइटै टिमको कुरा गर्दाखेरि I think both the teams are equally balanced. के भन्छन्, उहाँहरूको टिम पनि एकदमै फिट छ, राम्रो टिम पनि फिट छ। सो ग्राउन्डको डाइमेन्सन्स हेर्दाखेरि I think त्यो टुजहरू त्यो एकदम इम्पोर्टेन्ट हुन्छ भोलिको गेममा, किनभने भोलिको गेममा हामीले दिउँसो खेलिरहेको छौँ। सो I think सनको कन्डिसन, ह्युमिडहरू एकदमै सबै म्याटर गर्छ। सो सबै कुरा म्याटर गर्दाखेरि I think both the teams are fit. So जसले बढी प्रेसर अब्जर्भ गर्छ I think that team will win.
पहिलो रोजाइको टोलीमा प्रतीश जीसी, सागर ढकाल र कमल सिंह ऐरी मध्ये एकले स्थान बनाउन प्रतिस्पर्धा गर्नेछन् भने अनिल शाह र सन्दीप जोरा बीच पनि स्थानको लागि प्रतिस्पर्धा हुने सम्भावना छ। मौसमको पूर्वानुमान अनुसार वर्षाको सम्भावना नरहे तापनि स्थानीय नेपाली यहाँको मौसमको भरोसा नहुने बताउँछन्।
खै यहाँको वेदरको टुङ्गै छैन, छिनछिनमा घाम लाग्ने, छिनछिनमा पानी पर्ने, भोलि पानी पर्दैन त भनेको थियो, तर थाहा छैन, यहाँ केही पनि थाहा छैन अहिले।
प्रतियोगिताकै कान्छा कप्तान रोहित पौडेलको नेतृत्वमा नेपाल मैदान उत्रदा अत्यन्तै कठिन समूहमा विजयी सुरुवात गर्ने उद्देश्य राख्नेछ। बाक्लो घरेलु दर्शकहरूको उपस्थिति यो ग्रान्ड पेरी क्रिकेट मैदानमा जब नेपाल नेदरल्यान्ड्स विरुद्ध भोलि उत्रनेछ, कता कता आफ्नै घरेलु माहौल पाउने विश्वास गरिएको छ। त्यसमा पनि प्रतिद्वन्द्वी चिरपरिचित रहनेछ। मौसमले साथ दिएमा पक्कै पनि नेपालले नेदरल्यान्ड्स विरुद्ध आफ्नो विश्वकपको पहिलो खेलमा उत्कृष्ट प्रदर्शन गर्नेछ। नेपाल टेलिभिजनका लागि देवेन्द्र सुवेदी, डालस, संयुक्त राज्य अमेरिका।